मान्छे भौतारिएको छ समस्याले, अनि त्यसकारण त्यो उठेको आवाजलाई त्यो सम्बोधन हुन्छ कि साथ दिनुपर्छ भनेर एक किसिमको मान्छे आउँछ।
उहुँ,
अर्को किसिमको मान्छे के हुन्छ, दुर्गा प्रसाई समाज बाहिरको मान्छे होइनन्, उनका पनि आफ्ना आफन्त साथीभाइ सबै छन्।
उहुँ,
जस्तो म साथीको नाताले आउँछु, म उहाँको साथीको नाताले मेरो परिचय भयो, चिनजान भयो, कता हुनुहुन्छ हो भने पछाडि खोइ एकचोटि त चिया कफी सँगै बसेर खाउँ भनेपछि आउँछन् नि।
उहुँ, उहुँ,
तपाईँको परिवारभित्र पनि छ नि त, घरमा गेट टुगेदर गरौँ, आज खाना यतापट्टि खाउँ, होइन दाजुभाइ बसौँ भन्ने कुरा जम्मैको हुन्छ त्यो।
उहुँ, ओहो!
यो सामाजिक प्राणी हो, सामाजिक रूपमा आफ्नो मान्छेहरू त्यतिकै भइहाल्छन्।
उहुँ,
अर्को यतिखेर भिड किन हुन्छ? भिड किन हुन्छ भनेदेखि तपाईँले उनले उठाएको सवाल हरेक व्यक्तिलाई टच गरेको छ, आफ्नो समस्यासँग त्यो आवाज मेल खायो, मेल खाए पछाडि त्यो आवाज प्राप्तिका निम्ति तिर लाए मान्छे हो जाने कुवापट्टि, होइन तिर लाए मान्छे कुवापट्टि जान्छ, फ्रेस हुनु मन लाग्यो मान्छे डाँडातिर लाग्छ, होइन, अनि शान्तले बस्ने मान्छे गार्डनतिर जान्छ, क्राउडमा बस्ने मान्छे साथीभाइ बोलाएर भिड बनाएर बस्छ।
उहुँ, उहुँ,
यो सबै त्यो तपाईँको ह्युमन नेचर हो।
उहुँ,
त्यो
उहुँ। भनेपछि दुर्गा प्रसाई र तपाईँको साथी, तपाईँले दुर्गा प्रसाईलाई कसरी निहाल्नुहुन्छ?
मलाई दुर्गा प्रसाईसँग
उहुँ,
साथीको नाता एकतिर छ, दुर्गा प्रसाईलाई मैले अहिले निगाल्नु कारण उनले उठाएको सवाल त्यो राज्यको लागि छ र त्यो कार्यान्वयन हुनुपर्छ।
उहुँ, अँ,
त्यसको लागि उहाँलाई आठ भरोसाका निम्ति म बोल्छु पनि, त्यो सम्भव छ, जुन कुराहरू सम्भव छ, सम्भव भएको हुनाले भने मैले यहाँबाट रकेट हालौँ, भर्याङ हालेर स्वर्ग जाने बाटो बनाउँ भने भनेपछि लागेको होइन नि त म।
अँ। तर नमस्कार दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईको निजी निवासमा यो बेला धेरै नै मान्छेहरू भेटघाटको लागि आउनुभइरहेछ। लगायत राजनीतिक विश्लेषक बदरनाथ न्यौपानेज्यू पनि आउनुभइरहेछ। सर नमस्कार, के छ, के को लागि आउनुभयो दुर्गा प्रसाई निवासमा?
नमस्कार। कहिलेकाहीँ भेटघाटको लागि भेटघाट हुन्छ।
अहिले आज जुन एउटा मिटिङ छ, प्रधानमन्त्रीसँगको भेटघाट, त्यस विषयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यसमा त्यो उठाएका सवालहरू सम्भव छन् र त्यो दुर्गाजीले जुन उठाउनुभएका एजेन्डाहरू माग राख्नु भएको छ, त्यहाँ सरकारले अलिकति गाह्रो छ यताउति भन्ने छ, त्यो गाह्रो केही पनि छैन, त्यसलाई स्रोतसहित भन्नुपर्छ है दाइ भनेर भन्नु पऱ्यो भनेको छौँ।
अहँ, उहुँ, उहुँ,
जस्तो 1 लाख रुपियाँ तलब दिने भने अहिले त सुन्दा आश्चर्यजनक छ एउटा, र हामीसँग राज्यमा भएको चुहावटलाई रोक्ने हो भने त्यसलाई व्यवस्थित गर्ने हो भनेदेखि इजिली सकिन्छ र गर्नुपर्ने बाध्यता अनिवार्यता नै छ।
ओहो, उहुँ, अहँ,
किनभने जनतासँग हातमा पैसा छैन, राज्यबाट जनताको हातमा पैसा जाने भनेको आधार भनेकै एउटा तलब हो, अर्को विकास निर्माण हो।
उहुँ।
जति विकास निर्माण बढी हुन्छ त्यति रोजगारीहरू सिर्जना बढी हुन्छ, उद्योग धन्दा ती सामग्रीहरूको खपत धेरै हुन्छ नि त विकास निर्माण हुँदाखेरि। त्यो भए पछाडि त्यो त उत्पादन गर्नु पर्यो, उत्पादन गर्नु त मान्छे चाहियो फेरि, होइन, अथवा र मेटेरियल चाहियो।
तपाईँहरूका माग मुद्दा चाहिँ के के हुन् त?
त्यो चाहिँ तपाईँहरूका नभन्नु, हिजो राखेका ती जुन 27 बुँदै माग छन्, 27 बुँदैमा केही हदसम्म राजनैतिक मुद्दाहरूमा होइन मान्छेलाई विमति राख्न सकिएला, तर आर्थिक मुद्दाहरू चाहिँ ती एकदम जायज छन् र अनिवार्य छ। राज्यले त्यो गर्दाखेरि राज्यलाई फाइदा हुन्छ, नगर्दा घाटा छ।
27 बुँदे मागै पुरा गर्लान् त आज?
गर्नलाई त के त्यो बुँदाको त के फरक पर्ने कुरा हुन् र त्यो नचाहिँदो कुरा लेखिदिने होइन।
अहँ।
माग राख्दाखेरि चाहे जेसुकै हुन्, तपाईँले धेरै सडकमा आएका मागहरू देख्नुहुन्छ, यो वाहियात माग भन्ने खाले मान्छेले कसैले पनि बोकेर आउँदैन।
यदि तपाईँहरूका 27 बुँदे माग पुरा नभए तपाईँहरू के गर्नुहुन्छ त?
तपाईँहरू भनेर नभन्नुहोस् न, किन तपाईँहरू भन्दै हुनुहुन्छ तपाईँ, होइन?
अहँ।
तपाईँहरू नभन्नुहोस्, यो त आम जनताको माग हो कि मलाई मेरो लागि होइन, म त जाहेरी खाने मान्छे होइन त, मलाई किन चाहियो त?
27 बुँदे माग मध्ये ती बुँदाहरू चाहिँ के के बुँदा छन् त?
त्यो 27वटा बुँदा अहिले भनेर भ्याइँदैनन्, त्यो प्रदर्शन सबैजना छ।
अहँ। केही बुँदा त भनिदिनु न।
1 लाख रुपियाँ तलब भनिएको छ, त्यो 1 लाख रुपियाँ तलब दिने हो भने कर्मचारीलाई 13वटा जति माग पुरा गर्नै पर्दैन, आफै पुरा हुन्छ
अँ। उहुँ,
अटोमेटिकल्ली। रोजगारी, सुशासन यताउति भनिएको छ नि, सुशासन दिनलाई 1 लाख तलब दिनुपर्छ क्या कर्मचारीलाई। भात खान नपुग्ने तलब दिने अनि घुस नखाए भात खान पाउँदैन कर्मचारीले, अब कसरी सुशासन दिन्छ?
उहुँ,
30,000 तलब लिएर काठमाडौँमा राज्यले अराएको ठाउँमा गएर काम गर्ने मान्छेले भाडा तिर्नु पर्यो, जान आउनु पर्यो, खाना खानु पर्यो, दिउँसो खाजा खानु पर्यो।
उहुँ,
अनि अहिले फ्री अफ कस्ट केही पनि पाइँदैन।
हिजोको जमाना होइन नि।
उहुँ,
हिजो तपाईँको मकै भटास भुटेर खाने, घरबाट लाने, त्यो खाजा खाने, त्यो टिफिनमा बोकेर जाने, त्यो समय छैन अहिले।
उहुँ,
र टिफिनमा खाजा खानु भनेर खाऊ न त, पैसा नपुग्ने भए पछाडि भनौँ भनेदेखि त्यो अर्को मूर्खतापूर्ण एन्सर हुन्छ।
उहुँ।
सबैले घरबाट टिफिन, सुन्नु न, सबैले घरबाट टिफिन लगिदियो भनेदेखि होटलमा व्यवसाय गरेर खाने मान्छेले चाहिँ उसमा व्यापार भएन भने त्यो मर्ने,
तपाईँको भनाइमा अँ,
त्यो मर्ने। राज्य चलाउन त के गर्नुपर्छ भने क्यास फ्लो हुनु पर्यो। क्यास के हुनु पर्यो भने जति सक्दो चाँडो जनताको हात हातमा पुग्नु पर्यो।
अँ,
जति छिटो पैसा आउँछ र समस्या समाधान हुँदै जान्छ त्यति ह्याप्पिनेस आउँदै जान्छ र एउटा मान्छेलाई सेटिस्फ्याक्सन दिन्छ त्यसले, होइन?
अँ,
नगदले के गर्छ? हामीलाई दुईवटा कुरा, कि वस्तु दिन्छ, कि नाफा दिन्छ, कि आत्मसन्तुष्टि दिन्छ।
अँ,
यो तिनवटा चिज नभएसम्म जनता कहिले ह्याप्पिनेस हुन्छ?
अँ,
ह्याप्पिनेसका आधारै तिनवटा हुने। समस्याहरू हल भयो, तपाईँ तनावमुक्त हुनुहुन्छ। तपाईँलाई एउटा पीडा पर्दै आयो, त्यो हल भयो, तपाईँ सहजै जानुहुन्छ। जति समस्या पर्दै जान्छ र जति समस्या हल हुँदै जान्छ त्यति मान्छेले आफूलाई आफ्नो आत्मबल बढ्ने र होइन उसको क्रिएसनहरू बढ्न थाल्छ। एउटै समस्या उल्झेर बस्यो भनेदेखि त्यो मान्छे त्यही समस्याले डिप्रेसनमा जान्छ।
उहुँ। सरकारी तलब कम भएकै कारणले गर्दाखेरि आज करप्सन भइरहेछ देशमा।
त्यस्तो छ एकदम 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 होइन। करप्सन अब त्यो त तलब जति भए पनि मान्छेलाई पैसाले पुग्दैन, करप्सन हुन्छ।
उम्,
लाख दियो भने नि लाख दिए बजाय लाखले नपुगेर 2 लाख खान खोज्छ मान्छेले। तर 1 लाख रुपियाँ पैसा दिँदाखेरि त्यसरी दिनुपर्छ जसका कारणले गर्दाखेरि उसलाई करप्सन गर्नुप्रति मती नै नलागोस् क्या, मनै लाग्दैन कि।
उहुँ,
जस्तो 1 लाख रुपियाँ कर तलब दिनुहोस्, 1 लाख तलब दिँदाखेरि राज्यलाई पनि ट्याक्स चाहिन्छ, हेर्नुहोस् 10-15% ट्याक्समा काट्नुहोस्, राज्यलाई फेरि तलब पाउनु पर्ने, करको दायराभित्र राख्नुपर्ने मान्छे हुन्छ। अहिले पनि तलब खाने मान्छेले 15% टिडिएस काटिराखेको हुन्छ, त्यो दिनुहोस्। 8-10 हजार रुपियाँ पैसा तपाईँको सुपर सेभिङ भनेर राखिदिनुहोस्, त्यो बुढेसकालमा पुगे पछाडि 50-55 वर्ष पुगे पछाडि एकमुष्ट झिक्न पाउने गरी राखिदिनुहोस्।
उहुँ,
जस्तो बिमाको एकमुष्ट पैसा आउँछ भनेर बिमा गरिरहेको हुन्छ नि मान्छेले, त्यो पैसा आउँछ भनेपछि त्यसले मान्छेलाई के गर्छ भने मेरो भविष्यमा त्यत्रो पैसा आउँदैछ, त्यो पैसा मेरो डुब्ने होइन, मेरो सन्तानले नै खान पाउँछ, त्यहाँ मनोबल बढ्छ मान्छेलाई।
उहुँ,
अनि त्यो पैसा भोलि बिहान सरकारसँग गलत काम गर्यो भनेदेखि त्यो त रोकिदिन्छ सरकारले, मेरो त्यत्रो दुःख गरेको कमाइ त्यहाँ खेर जान्छ, त्यसकारण म अपराध गर्दिनँ भन्नेतिर लाग्छ।
उहुँ, उहुँ,
2-5 हजार लिएर जानुहोस्, स्वास्थ्य प्रिमियममा लिएर गएर राखिदिनुहोस्, अनि त्यसले ट्रिटमेन्ट गरिदिनुहोस्। औषधि उपचार गर्नलाई मेरो स्वास्थ्य बिमा छ, मलाई के मतलब बिरामी भयो भने मेरो परिवारसहित सबै बिरामी हुँदाखेरि त्यही पैसाले पुग्छ क्या।
उहुँ, उहुँ,
अब उसलाई के गर्छ, उपचारको लागि पैसा चाहिँदैन, एजुकेसनको लागि फन्डमा पैसा राखिदियो, छोराले डाक्टरमा नाम निकालो अथवा तपाईँको इन्जिनियर नाम निकालो, पाइलटमा नाम निकालो, जहाँ पचासौँ लाख रुपियाँ पैसा खर्च हुन्छ, त्यो राज्यले ऋण दिन्छ, मैले छोराको निम्ति खोज्नु पर्दैन।
उहुँ,
के अनि तै अनि भात खान पुग्ने गरी पैसा पनि आउँछ।
उहुँ,
अब त्यो पैसाबाट किस्ता तिर्छु भनेर घर लिनु पनि पायो, किस्तामा गाडी चढ्न नि पायो। घर सधैँ चाहिँदैन, दुई पुस्तालाई एउटा घरले पुग्छ। अहिलेका ठुल्ठुला घरहरू भने कति हुन्छ तपाईँको अहिलेको पक्की सुरक्षित आवास, सुविधा सम्पन्न सुरक्षित आवास बनाइयो भने अहिलेको घर कम्तीमा पनि 70-80 वर्षको आयु हुन्छ त्यो घरको, होइन?
उहुँ,
100 वर्ष भनिन्छ, 100 वर्षमा हामीले अलिकति घटौँ, 60-70 वर्षको आयु हुन्छ। 70 वर्ष भनेको त दुई पिँढी हो, एक पिँढीले त केही गर्नै पर्दैन, होइन?
उहुँ,
एउटा पिँढीले घर बनाउँछ, त्यसले 30औँ वर्ष लाएर किस्ता तिर्दै जान्छ, उसको फरफारक हुँदाखेरि अर्को पिँढीले गर्नु पर्दैन।
उहुँ,
अब जब जनताले अर्को खर्च गर्नुपर्ने छैन भने सन्तान खुसी भएको बाबुआमाले देख्छ नि, ह्याप्पिनेस खोज्छ, त्यसलाई त्यो त्यतिकै होइन, भोक लागेको बेला पनि सन्तान खुसी भएको देखे पछाडि भोक हराउँछ क्या, होइन?
हो। उहुँ,
यी कुराहरूले ह्याप्पिनेस दिन्छ। त्यसको लागि के चाहिन्छ? मनज्ञ रूपमा त्यो यी सबै कुराहरूलाई चाहिन्छ। तर हामीलाई पैसा ती दिइराख्नुपर्छ भनेर 1 लाखको 1 लाखै दियो भने त खर्च त जति भयो नि सकिन्छ।
उहुँ,
तर 1 लाख दिँदा मैले अघि भने जस्तो शिक्षा कोष, स्वास्थ्य कोष, सामाजिक सुरक्षा पछाडिको भविष्यमा आउने पेन्सन कोषमा पैसा छटाऊ, 5-5 हजार त्यहाँ छुट्याइदेऊ, होइन? 15,000 ट्याक्स लियो, 10,000 सुपर सेभिङ राखिदेऊ, 60,000 हातमा राखिदेऊ। अब मान्छेलाई के गर्छ भने भोलिलाई जोगाउनु छैन, 60,000 रुपियाँ पैसा यही महिना खाइसक्ने हो। अनि त्यो 60,000 उसले खर्च कति ठाउँ गर्छ होला?
उहुँ,
त्यस्तै परे 60 नै ठाउँमा खर्च गर्छ उसले। अनि 60वटा पसल चले, 60वटा कहाँ ग्राहक आइपुग्यो, 60वटा तरकारी किसान कहाँ पैसा पुग्छ, पसल व्यापारमा पैसा पुग्छ।
उहुँ,
अर्थात् क्यास मुभ हुन्छ र राज्य कोषमा भित्र छिरेको हामी त अब 55-60% होइन, प्रत्यक्ष अप्रत्यक्ष गरेर 55देखि 60% कर तिर्ने जनता हो नेपालको। तर जम्मै होइन दिग्भ्रमित छ, देश छोडेर भागिरहेको छ। 50-60% कर तिरे पछाडि त तपाईँको पुरै तनावमुक्त हुन्छ। तनावमुक्त भयो भने भौतारिँदै को हिँड्छ भने अनि एउटा कुरो हो तपाईँलाई अर्को, 1 लाख रुपियाँ तलब पुऱ्यायो भने नि वर्षको 50,000 मान्छेले यो देश छोड्दैन।
उहुँ, भन्नुहोस्।
विदेश जान रोक्नु पर्यो रे, कसरी रोक्ने?
महिनाको 50,000 तलब पुर्याउनु पर्यो।
खान नपाउने। 1 लाख, 1 लाख तलब भयो भनेदेखि अनि दुबई, कतार, मलेसिया जागिर खाएको मान्छेले सेना प्रहरीले राजीनामा दिएर विदेश जान्छ।
1 लाख।
त्यो मात्रै विदेश गएन भने 30,000 जोगिएन, यहीँ बसेन, 30,000 उपभोक्ता रहेन। अर्को यहीँ जागिर खाएपछि पनि लाख हुन्छ, यहीँ प्रयत्न गर्छ उसले। दोस्रो अनि अर्को सुन्नुहोस्, अनि ए त्यो त मलाई छोडिदिनु न, म 3 महिनाभित्र सक्छु भने।
नेपालमा 1 लाख तलब दिन सम्भव छ त?
3 महिनामा मलाई जनताले तिरेको कर थाहा छ मलाई। तपाईँ हामी 60% कर तिर्छौँ भन्दैछु, 60% कर तिर्दाखेरि 1 लाख रुपियाँ तलब हुन पुग्दैन। तलब जति जब पैसा जम्मै चुहाट भएछ, कर जति करको नामबाट छलेर मात्र मान्छेले खाएर हिँडेको छ। अनि त्यो छल्या पैसाले तपाईँको यसलाई पुगेन। अनि अर्को कुरो तपाईँलाई कसरी पुग्दैन, तपाईँलाई म शीर्षकै देखाइदिन्छु नि। 1 लाख तलब दिए पछाडि मैले अघि भने जस्तो 4वटा चिज बाँडौँ, 15,000 रुपियाँ पैसा ट्याक्स, 10,000 सुपर सेभिङ, 5,000 स्वास्थ्य प्रिमियम, 5,000 सामाजिक सुरक्षा, 5,000 शिक्षा कोष। यसरी जम्मै पैसा लिएर गए पछाडि जम्मै फन्डले काम गर्छ। अब शिक्षामा बजेट छुटाउनु पर्दैन, स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, सामाजिक सुरक्षा भनेर पेन्सन कोषमा पैसा छुटाउनु पर्दैन, त्यो वृद्ध भत्ता भनेर पैसा छुटाउनु पर्दैन। त्यो पैसा लिएर आएर यति कर्मचारीलाई लाख दिनु कत्रो कुरो हुन्छ? त्यो त दिनु पर्ने नि, त्यो त जम्मै फन्डबाट गयो। अनि जसले कर तिरेको उतापट्टिबाट त्यो प्रत्यक्ष जागिर नखाने मान्छे त जागिर खाने त 8-10 लाख हो नि त सरकारी जागिर भन्दा त होइन। शिक्षक, स्वास्थ्य कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरी, अनि त्यसपछि गएर ब्युरोक्राट्स होइन, निजामती कर्मचारीहरू, यति हो नि त।
ओहो।
यिनीहरू भने त 8-10 लाख हो नि।
ओहो।
8-10 लाखले मात्र त्यो पैसा खाँदाखेरि कसरी पुग्छ भन्नुहुन्छ? यो 8-10 लाखले क्यास मुभ गरिसके पछाडि दसौँ लाख मान्छेले दिउँसो तपाईँको एउटा होटल चलाएर बसेको मान्छेको 30 प्लेट मोमो बिक्छ भने उनलाई भाडा तिर्न पनि पुग्दैन, धौ धौ हुन्छ, बेलुका त हातमुख जोड्न पुग्दैन। त्यही पसलमा, त्यही होटलमा, त्यही भाँडोमा 50 प्लेट मोमो बिक्यो भने नि 20 प्लेटको पैसाले उसको समस्या सबै हल हुन्छ। थप 20 प्लेट मोमो बिक्यो भने नि 20 कचौरा गोलबेडा चाहिन्छ। 20 कचौरा त अचार चाहियो नि त, 20 कचौरा उसका 2 किलो गोलबेडा अर्को चाहियो। 2 किलो गोलबेडा कसको त? किसानको। किसानले 2 किलो गोलबेडाको माग बढो, किसानको हातमा पैसा जान्छ, किसानलाई एभरेज। अनि जहिले पनि जुनसुकै चिजमा नि कमाइ छ भने पछाडि अनि किसानले कुन कुन चिजमा रेट कति बस्छ त्यो अनुसार उत्पादन हुन थाल्छ, हर हमेसा उत्पादन हुन थाल्छ, नयाँ नयाँ टेक्नोलोजी गर्न थाल्छ। आफूलाई कमाउन निम्ति गर्ने नि हो। जनताले के गर्छ त्यो कुन चिजमा कमाइ हुन्छ आफूलाई, ती राति 3 बजे उठेर बल्खु गएर तरकारी किनेर 6 बजेखेरि तरकारी पसलमा कसरी लिएर आउँछ मान्छेले? उसलाई चाहिँ सुत्नु पर्दैन, अहिले चाहिँ जाडो छैन। तर ऊ 3 बजे गएन भने उसले तरकारी ल्याउँदैन र अलि बेला बिक्री हुँदैन भने पछाडि ऊ आफै 3 बजे गयो भने सरकारले पठाएको हो त्यसलाई। अर्को एउटा होटल चलाउने मान्छेले बिहान 6 बजे उठेर निस्किने बित्तिकै मान्छे आएपछि ग्राहकलाई चिया, चना, अन्डा सबै हुन्छ नि। उसले बिहान 4 बजे उठेर 6 बजे ग्राहक आउने बेला पकाइसकेका हुन्छ। त्यो उत्प्रेरणा कहाँबाट आउँछ? पसल चलो भनेदेखि उसलाई जाँगर चल्छ, पसलै चलेन भनेदेखि त त्यो छोड्छ, विदेश चल्छ। भाग्नुको कारण त्यो हो। त्यसलाई रोक्नका निम्ति क्यास मोबिलाइजेसनको लागि राजस्व खर्च, राजस्वमा खर्च बढी हुनु पर्यो। खर्च कसरी बढी हुन्छ? सरकारले गर्ने खर्च भने के? दुईटा होइन जम्मा, एउटा विकास निर्माण, अर्को कर्मचारीको पालन भरण पोषण। यो दुईटामा पैसा दिने बित्तिकै त्यहाँ बढी पैसा आउने बित्तिकै त त्यही पैसा त हो नि होइन। तपाईँको आका माथिबाट मूल आउँछ नि खोलामा, तपाईँ खोलाको मूल आइसके पछाडि ठाउँ ठाउँमा बाँध हालेर सिँचाइ गरेर लिएर जान्छन् नि, त्यही पानी हो माथिबाट आएको, सबैले उपचार गर्ने त्यही पानी हो बाष्पीकरण हुने, त्यही पानी हो फेरि गएर हिमालयमा जम्ने, त्यही हिउँ हो पग्ले पछाडि पानीमा झर्ने, घुम्ने हो नि सर्कुलेसन।
ओहो।
पानी र पैसा भने त्यही हो।
ओहो।
त्यसलाई जति सक्दो छिटो घुमा। तपाईँलाई एउटा भन्छु, अमेरिकन डलर दिनभर पश्चिममा चल्छ, नेपालको दिनभर, अर्थात् उनीहरू कहाँ रात हुन्छ होइन, हामी कहाँ राति हुँदा उनीहरू कहाँ दिन हुन्छ, उनीहरू कहाँ दिन हुँदा हामी कहाँ राति हुन्छ होइन। एसियामा रातभर चल्छ, अमेरिकाबाट हेर्दा दिनभर अमेरिकातिर चल्छ। दिनमा 2 पटक टर्नओभर गर्छ एउटा नोटले उसको मिनिमम पनि हामी वर्षमा 4 चोटि नै गर्दैनौँ हाम्रो हजारको नोट। अब भन्नु उसको एक डलरले दिनको 2 चोटि टर्नओभर गर्यो भने नि एक डलर भनेको $730 हो उसको, दिनमा 2 चोटि चल्दा करेन्सी
तर जति बेला तपाईँले नि करेन्सीको कुरा गर्दै गर्दाखेरि नेपालमा 1500को चाहिँ नाश गरेर अरू अरू 150 मात्र चलाउनु पर्छ भन्दै हुनुहुन्थ्यो नि, के हो त त्यो चाहिँ?
त्यो हुन्छ। त्यो कुरो मान्छे विस्थापन गरिदिनुपर्छ। सुन्नुहोस्, तपाईँ त्यो भने नाश गर्ने भने होइन, सम्भव छ, गर्नुपर्छ।
त्यो सम्भव छ?
के को सम्भव छ नि, नगरी हुँदैन, सम्भव छ, ढिला भइसक्यो। 500 हजारको नोटलाई बजारबाट विस्थापित गरौँ, सिङ्गल एकाउन्ट बनाऊ। कति भयो समाएका? यो मैले भनेको 74 सालमा माने भए अहिले सेरे आएर डर्थ्यो, सेरे आएर डर्थ्यो, नभएको भए डर्थ्यो, नभएको चिज कसरी डर्छ? आज खेर जान्थ्यो, स्काउट खड्का कहाँ उठ्थ्यो, गोजीमा पैसा नहालिदिए भएदेखि न्याय बेच्थ्यो, गोजीमा पैसा नहाले भए पुलिसले अर्को कुरा गर्थ्यो।
तपाईँ त पण्डितै हो कि के हो? नाम बडो गजबले राख्दै हुनुहुन्छ, जुराउँदै हुनुहुन्छ नाम पनि।
आउँछ आउँछ भन्नुहोस् न, तपाईँ कहाँबाट आउँछ? सुन, नाम जोडाउनु पर्दैन, उनीहरूले कमाएको नाम हो।
अहँ,
पिएचडी गर्ने मान्छेलाई डाक्टर भन्नुलाई कसैले नाम राखिरहनु पर्दैन, त्यो सिस्टमै त्यही हो, सिस्टमै हो नि त्यो।
अहँ,
तपाईँको पण्डिताइ गर्ने मान्छेलाई पुरोहित भनिहालिन्छ, सक्यो।
अहँ,
सूचीकारलाई सूचीकार भनिन्छ, कपाल काट्ने मान्छेलाई नाउ भनिहालिन्छ।
अहँ, अहँ,
त्यो भन्नु कत्रो कुरो हो। जसले जे पेसा गरेछ, गाडी चलाउनु थाले पछाडि गुरुजी ड्राइभर साहब भन्नु परिहाल्यो।
उहुँ,
त्यो जेल पेसाले लिएर आउने होइन। अनि कर्मले तपाईँ पढाउनु जानुहुन्छ, शिक्षक हुनुहुन्छ होइन, खेती गर्न जानुहोस् कोदालो बोकेर, आमामा आज त किसानै बनिस क्या भनेर भनिहाल्छ नि जम्मैले।
उहुँ,
भ्रष्टाचारले भ्रष्टाचार गर्यो, त्यसको नाम त्यही आयो, जुराउनु पर्छ त्यो नाम, कमाएको नाम हो। जे हो त्यो भनिदिनुलाई प्रष्टसँग भन्न सकिन्छ त। जम्मैको तपाईँले देखाएन, ऊ पसलमा जाने बित्तिकै तपाईँले नाम साम सोध्नुहुन्न नि त, तपाईँको नाम के हो हजुर भनेर परिचय गरेर मलाई बिस्कुट दिनुहोस् भन्नुहुन्छ, साहुजी मलाई एक पुरिया बिस्कुट दिनुहोस् भन्नुहुन्छ।
हो,
तपाईँभन्दा साहु हो कि गरिब हो तपाईँलाई थाहा छ?
थाहा छैन।
काम गर्न बसिया हो कि त्यो पसलै आफ्नो हो, थाहा छ तपाईँलाई? तर ऊ पसलभित्र छ भने उसलाई तपाईँले बोल्ने सम्बोधन गर्ने के भनेर, साहुजी भनेर होइन, वेटर भनेर बोलाउनु।
तपाईँले भन्न खोज्नुभएको पुराना नेताहरू जनताका साहु हुन्।
रेस्टुरेन्ट छिर्ने बित्तिकै तपाईँले के भन्नुहुन्छ? जसले खाना ल्याएको होइन, के साहु नि त, ती फटा ठगहरूलाई के को साहु भने नि, फटा ठगहरू भने नि, जसले जनताको विश्वास लिएर गएर जान्छ नि, यी त अपराधी ठग भनिन्छ यसलाई, यिनीहरूलाई त राष्ट्रघाती ठग भनिन्छ, जनघाती ठग भनिन्छ।
अहँ, उहुँ, उहुँ,
जनतालाई एउटा आश्वासन दिने अनि आफू पैसा पहलीमा लुड्याउने, घरमा पैसा जमाउने, यस्तालाई घाती भनिन्छ। यी साहु होइनन्, यी त के भन्ने अब, यी गए गुज्रेका छन् नि, त्यो घटिया शब्दहरू अब कति खोज्नु, शब्दकोशमै खोज्दा खोज्दा नभेटेर प्रयोग गर्ने शब्दै भेटाउनु छोडिसकेँ मैले।
उहुँ, उहुँ। यी पुराना नेता र दुर्गा प्रसाईमा के चाहिँ अन्तर छ, के चाहिँ फरक छ, के फरक पाउनुभयो?
त अन्तर पुरा दुर्गा प्रसाईले जिम्मेवारी लिइसकेका छैनन्। अहिले आवाज उठाउँदाखेरि सबै राम्राहरू छन्, जिम्मेवारी लिँदाखेरि उनको भन्दा पृथक यिनले गरे भने त्यही हो फरक, त्यो हो फरक।
अहँ। दुर्गा प्रसाईले त एक घर एक नर्स पनि भनेका छन्।
दुर्गा प्रसाईले अहिले उठाएको आवाज सुन्नुहोस्, सुन्नु न, यो दुर्गा प्रसाईले उठाएको आवाज के? भुइँ मान्छेको। यतिखेर भुइँ मान्छेको दुर्गा प्रसाईको निजी शब्दहरू उठाएको तपाईँले देखाएको छ?
छैन, छैन।
छ? अनि भुइँ मान्छेको गफमा तपाईँको के कुरो हुन्छ? भुइँ मान्छेको गफ दुर्गा प्रसाई यस्ता हुन् उस्ता हुन् मतलब भएन।
उहुँ,
भुइँ मान्छेको हित जसले गरे नि हुन्छ, त्यो गर्नुपर्छ। यो आवाज कसले बोलेको छ? दुर्गा प्रसाईले। त्यही भएर मान्छे दुर्गा प्रसाई पछाडि छ।
उहुँ। प्रायः जस्तो
तपाईँको कसैले पनि अहिले सामाजिक जसले सार्वजनिक मुद्दा उठाउँछ, त्यो सार्वजनिक मुद्दा भने मान्छे यो ऊ भन्न सकिँदैन।
अहँ,
सार्वजनिक मुद्दा समय अनुकूल उचित छ कि छैन र त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ त्यसमा सोच्ने हो, सोध्छ लिडरले।
अहँ,
जसले त्यो सोच्दैन त्यो फटा हो, त्यो लुटेर खान बस्या हो। उसले त्यो सोच्यो भनेदेखि जनताको हित गर्दाखेरि त त्यो कुर्सीमा बस्नेलाई व्यक्तिगत फाइदा हुँदैन नि त।
अहँ,
सामूहिक फाइदा हेर्दाखेरि व्यक्तिगत फाइदा हेरिँदैन।
अहँ,
व्यक्तिगत फाइदा हेर्ने मान्छेले सामाजिक हित हेर्दैन। र अर्को कुरो, हाम्रा देशमा भएका अहिलेका नेता होइनन्, यी व्यापारी हुन्। जहाँ व्यापारीले राजनीति गर्छ नि त्यहाँ जनता ठगिन्छ।
उहुँ,
व्यापारीले त नाफा कमाउने हो, नाफा कमाउनेले ठग्छ जनता। यी व्यापारी हुन्। समाजसेवी भएको भएदेखि जनताले सुख पाउँछ,
उहुँ,
नेताले कमाउँदैन।
उहुँ।
यी समाजसेवी होइनन्, यी व्यापारी हुन्। व्यापारी जब व्यापारीले राजनीति गर्छ त्यहाँ जनताले दुःख पाउँछ, जनताको शोषण हुन्छ, त्यो पैसा उता जान्छ।
जस्तो नि दुर्गा प्रसाईकामा एका बिहानै मान्छेहरू नि जम्का भेट एकदमै धेरै हुन्छ, मान्छेको भिड एकदमै बिहान एका बिहानै ढोका ढकढकाउन आउँछन्। जस्तो कि सरकारी निकायमा जानुपर्ने, वकिल कार्यालयमा जानुपर्ने, अदालत जानुपर्ने, कानुनी निकायमा जानुपर्ने, तर दुर्गा प्रसाईको घरको दैलो ढकढकाउन किन आउँछन् जनता?
दुईटा कुरा छ, सुन्नु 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 सुन्नु, यस्तो होइन, त्यस्तो होइन, त्यो होइन, त्यो नगराउनु न, त्यस्तो कुरा नगर्नुहोस् है। यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने त्यस्तो तपाईँले त्यहाँ सुन्नुहोस्, त्यो किन आउँछन् होइन, उठेको आवाज के छ?
उहुँ, उहुँ,
जनताको आवाज छ। मान्छे भौतारिएको छ समस्याले, अनि त्यसकारण त्यो उठेको आवाजलाई त्यो सम्बोधन हुन्छ कि साथ दिनुपर्छ भनेर एक किसिमको मान्छे आउँछ।
उहुँ,
अर्को किसिमको मान्छे के हुन्छ? दुर्गा प्रसाई समाज बाहिरको मान्छे होइनन्, उनका पनि आफ्ना आफन्त साथी भाइ सबै छन्।
उहुँ,
जस्तो म साथीको नाताले आउँछु म उहाँको साथीको नाताले मेरो परिचय भयो, चिनजान भयो, कता हुनुहुन्छ हो भने पछाडि खै एकचोटि त चिया कफी सँगै बसेर खाउँ भनेपछि आउँछन् नि। तपाईँको परिवारभित्र पनि छ नि त, घरमा गेट टुगेदर गरौँ, आज खाना यतापट्टि खाउँ होइन, दाजुभाइ बसौँ भन्ने कुरा जम्मैको हुन्छ।
ओहो।
त्यो यो सामाजिक प्राणी हो, सामाजिक रूपमा आफ्नो मान्छेहरू त्यतिकै भइहाल्छन्। अर्को यतिखेर भिड किन हुन्छ? भिड किन हुन्छ भनेदेखि तपाईँले उनले उठाएको सवाल हरेक व्यक्तिलाई टच गरेको छ, आफ्नो समस्यासँग त्यो आवाज मेल खायो, मेल खाए पछाडि त्यो आवाज प्राप्तिका निम्ति तिर लाए मान्छे हो जाने कुवापट्टि होइन, तिर लाए मान्छे कुवापट्टि जान्छ, फ्रेस हुनु मन लाग्यो मान्छे डाँडातिर लाग्छ होइन, अनि शान्तले बस्ने मान्छे गार्डनतिर जान्छ, क्राउडमा बस्ने मान्छे साथीभाइ बोलाएर भिड बनाएर बस्छ। यो सबै त्यो तपाईँको ह्युमन नेचर हो। त्यो
भनेपछि दुर्गा प्रसाई र तपाईँको साथी, तपाईँले दुर्गा प्रसाईलाई कसरी निहाल्नुहुन्छ?
मलाई दुर्गा प्रसाईसँग साथीको नाता एकतिर छ, दुर्गा प्रसाईलाई मैले अहिले निकाल्नु कारण उनले उठाएको सवाल त्यो राज्यको लागि छ र त्यो कार्यान्वयन हुनुपर्छ। त्यसको लागि उहाँलाई आठ भरोसाका निम्ति म बोल्छु पनि, त्यो सम्भव छ, जुन कुराहरू सम्भव छ, सम्भव भएको हुनाले भने मैले यहाँबाट रकेट हालौँ, भर्याङ हालेर स्वर्ग जाने बाटो बनाउँ भनेपछि लागेको होइन नि त म।
तर
यहाँ दुर्गा प्रसाईले भर्याङ हाल्दैछन् रे, स्वर्ग जाने बाटो बन्दैछ अरे भनेर आए होइन नि म। यो देशको राजस्व चुहाव नगरिकन यो जनताहरूको हित र कल्याण गर्न सकिन्छ, ऋणले मर्न लागेका मान्छेहरूलाई जोगाउन सकिन्छ, अनि बचतका पैसा हराएका मान्छेहरूसँग जोगाउन सकिन्छ। एक ठाउँमा पुँजी एकै ठाउँ कलेक्ट भएको राष्ट्रिय पुँजीपतिहरू निर्माण हुनुपर्ने ठाउँमा राष्ट्रिय भ्रष्टाचारीहरू एकीकृत भएर भ्रष्टाचार गरेर पैसा एक लिएर गएकोले एउटा कुरो के हुन्छ भने नि तपाईँको के व्यक्तिको सङ्घर्षको कमाइ आयो भने नि इन्फ्लेक्सन कम हुन्छ र सहज कमाइ बढी भयो भने इन्फ्लेक्सन हाई हुन्छ। जोसँग सहज कमाइ छ त्यसले मूल्य अभिवृद्धि गराउँछ, त्यो मूल्य अभिवृद्धि भइसके पछाडि तपाईँको अनि सामान्य व्यक्तिहरूको पहुँच नहुनेहरू मान्छेहरू मर्छन्। जस्तो तपाईँले बजारमा के भयो एकचोटि व्यापारीहरू, घर जग्गा कारोबार गर्नेहरू, अनि यस्तो तपाईँको ठगी धन्दा गर्ने मान्छेहरूले मिटर ब्याजमा पैसा लिन थाले।
हो।
जबकि गाउँमा आफ्नो ढ्याके ब्याजको पैसा थियो, वर्षको एकचोटि तिर्नु पर्थ्यो। बैंकको 10% भन्दा सस्तो हो नि त 24% ब्याज, वर्षमा एकचोटि तिर्नु र महिनै पछि तिर्दाखेरि होइन, त्यो हाम्रो एन्युटी भन्छौँ हामी, मन्थली एन्युटी जाँदाखेरि त्यसलाई कम्पाउन्ड इन्ट्रेस्ट हुँदाखेरि त्यो इन्ट्रेस्ट हिसाब गराउँदै त 24 क्रस गर्छ।
हो।
तर वर्षको एकचोटि लिएर जाने मान्छेहरूको, सिम्पल इन्ट्रेस्ट लिने मान्छेहरूको त फ्ल्याटमा लिने मान्छेहरूको त्यो पनि एक वर्षमा एकचोटि लिने, किस्ता नलिनेहरूको त त्यो त धेरै कम सर पर्छ यताको भन्दा। यो 10 भन्दा त्यो यतापट्टिको 12% र उताको तपाईँको 24%को ढ्याके ब्याज भनौँ भने त्यो ढ्याके ब्याज सस्तो पर्न आउँछ अहिलेको वैधानिक सामन्तवादको ब्याज दरलाई हेर्दाखेरि। यो हुँदाखेरि मान्छेले जति कमायो त्यति पैसा जान्छ। यो म्यानेजमेन्ट गर्नलाई पैसा घटेर आउनु पर्यो, सहजता हुनु पर्यो, मान्छेलाई लगानी गरेको भन्दा प्रतिफल अलिकति माथि हुनुपर्छ। त्यो प्रतिफलमा पैसा चलाए बापतको पुरस्कार पनि पाइयो र उसलाई प्रतिफल पनि चाहियो। मान्छे बिस्तारै डुब्यो भने त अन्ततोगतो जसरी पनि त्यो ऋणमा डुबिसके पछाडि त साउ मर्ने नै हो नि, त्यो एउटा हुन्छ।
हो।
अर्को कुरो, सहज रूपमा मान्छेले पैसा कमाउन थाल्यो भनेदेखि, छलेर ओरेर कमाउन थाल्यो भने खर्च बढी हुन्छ, उत्पादन हुँदैन, पैसा जान्छ। मिटर ब्याजमा गइसके पछाडि अहिले सानोतिनो काम गर्ने मान्छेले इष्टमित्र कसैसँग सस्तो ब्याजमा पैसा पाएन होइन, अहिले उसले झन् अप्ठ्यारा पर्दै लिएर गयो।
हो।
यो समाजै सबै वितृष्णित हुन्छ। एउटा कन्सट्यान्ट रेटमा बसेर, जस्तो हिजोको संविधानमा हाम्रो छ नि त, अहिले पनि अदालतमा 10% भन्दा ब्याज लिनु पाइँदैन भनेको छ नि, 10% जम्मैतिर चलेर फ्ल्याटमा 10% भइदिएको भए मान्छेले यो साल मैले 10 लाख रुपियाँ ऋण लिएँ भनेदेखि 2 लाखसम्म चाहिँ कमाउन सक्छु भनौँ भने 1 लाख ब्याज तिरे नै 1 लाख बच्छ भनेर काम गर्छ मान्छेले। मिटर ब्याजमा 3 लाख तिर्नु पर्यो भने कहाँबाट काम गर्छ? लाख डुब्नलाई, तनाव बोक्नलाई, महिनै पछि तनाव बोक्नलाई किन गर्छ मान्छेले? कम्तीमा एक वर्षसम्म बिस्तारै बिस्तारै यो छ भनेर तयार गर्न सक्ने, त्यसलाई त्यही पैसालाई रिप्रोडक्सनमा लगाउन सक्ने त्यो वातावरण भयो भने पो मान्छेले होइन एक महिना 20,000 कमाउँछ, अर्को महिना 10 लाखबाट यो महिना 50,000 कमायो भनेदेखि दोस्रो महिना 11 लाखको लगानी, तेस्रो महिना 12 लाखको लगानी, चौथो महिना 13 लाखको लगानी, पाँचौँ महिना 16 लाखको लगानी गर्छ। अब उसको कमाइ नै 1.5 लाख 2 लाख पुग्छ। अब त्यहाँबाट अलिकति पैसा झिकेर उसलाई ब्याज दिँदा केही फरक परेन, अथवा साउ अलिकति कटाउँछु भनेर 15 लाख 20 लाख रुपियाँ पैसा आफ्नो सम्पत्ति पुग्यो, 16 लाख पुग्यो भने 12 लाख बिजनेसमा लगाउँछु, 2 लाख रुपियाँ मेरो खाएर सक्यो, बाँकी रहेको 2 लाख म साउ घटाउँछु, 8 लाखमा लिएर आउँछु। यसरी पो मान्छेको प्रगति हुन्छ।
हो।
यी कुराहरूलाई उनले उठाएको हुनाले, आवाज उठाएको हुनाले यो कुरालाई हामीले सपोर्ट गर्नुपर्छ है। यति भन्नको लागि म आएको हो।
हस् त, धन्यवाद सर।
ल।